नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
बहुप्रतीक्षित संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। कर्मचारीका लागि 2 वर्षे कुलिङ पिरियड, अवकाशको उमेर 58बाट 60 पुर्याइयो। भ्रष्टाचार मुद्दा लागे पनि अध्यक्ष पद छाड्न नपर्ने पार्टी निर्णय विरुद्ध नेत्री झाँक्रीको आक्रोश, जथाभावी बोल्दै नहिँड्न महासचिव भूषालको चेतावनी। राजनीतिक मुद्दा छाडेर सांसदहरू व्यक्ति केन्द्रित आलोचनामा उत्रिँदा मर्यादामै प्रश्न, सभामुखले गराएको ध्यानाकर्षणको बेवास्ता। 22औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। किसानले मल पाएनन्। चालु आर्थिक वर्षमा 39 अर्ब बढीको धान आयात। र कप्तान शर्माको घातक बलिङ र प्रसिद्ध जैसीको शतकसँगै ACC U16 east zone कपमा नेपालको कीर्तिमानी जित, 270 रनले इन्डोनेसिया पराजित। ग्लोबल न्युज अब विस्तारमा। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। यसअघि संसदको कार्यसूचीमा चढेर पनि अघि नबढेको विधेयक आइतबार भने पारित भएको हो। विधेयकमा निजामती कर्मचारीहरूका लागि 2 वर्षे कुलिङ पिरियड सहितको व्यवस्था गरिएको छ। त्यस्तै अवकाशको उमेर 58बाट बढाएर 60 पुर्याइएको छ। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिनिधि सभाको बैठकले संघीय निजामती सेवा विधेयक 2080 पारित गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरे लगत्तै आइतबारको बैठकबाट बहुमतले विधेयक पारित भएको हो। विधेयक पारित गर्नुअघि सांसदहरू अमनलाल मोदी, जनार्दन शर्मा, कान्तिका सेजवाल, प्रकाश ज्वाला, प्रभु शाह, लेखनाथ दाहाल लगायतले आफ्नो धारणा राखेका थिए। बैठकमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती सेवा विधेयकमा उठेका प्रश्नको जवाफ दिएका थिए।
अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
विधेयकमा माथिल्लो तहबाट अवकाश पाएपछि संवैधानिक, कूटनीतिक र राजनीतिक पदमा नियुक्ति खानका लागि निजामती कर्मचारीहरूका लागि 2 वर्ष कुलिङ पिरियड अनिवार्य गरिएको छ। त्यस्तै निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 58बाट बढाएर 60 वर्षमा अवकाश दिने गरी व्यवस्था गरेको छ। सेवा प्रवेशको अधिकतम उमेर घटाइएको छ। त्यसअघि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संघीय निजामती सेवा विधेयक संसदको रोस्ट्रमबाटै च्यातेका थिए। विधेयकमाथि छलफलका क्रममा शाहले निजामती सेवा विधेयक विभेदकारी रहेको भन्दै रोस्ट्रमबाटै उक्त विधेयक च्यातेका हुन्। गरिबको भविष्यमाथि खेलबाड गर्ने गरी आएको विधेयक स्वीकार्य नहुने भन्दै उनले संघीय निजामती सेवा विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी दिएका थिए।
गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा पेश गरिनेछ। राष्ट्रिय सभाले पारित गरेपछि सभामुख मार्फत प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। सो पश्चात राष्ट्रपति समक्ष प्रमाणीकरण भएपछि उक्त विधेयक कानुनी रूपमा कार्यान्वयनमा आउनेछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भ्रष्टाचार मुद्दा दायर भएसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको छ। यता अध्यक्षबाट हट्न नपर्ने निष्कर्ष उनको दलले निकालिसकेको छ। तर अध्यक्ष नेपाल भने राजनीतिक र कानुनी दबावमा भने परेका छन्। पार्टीले अध्यक्षबाट हट्न नपर्ने निष्कर्ष निकालेको भए पनि नेत्री रामकुमारी झाँक्रीले भने पार्टी पुनर्गठन गर्नुपर्ने तर्क अघि सारिरहेकी छिन्। एक रिपोर्ट।
भ्रष्टाचार र सुशासनका पक्षमा निरन्तर वकालत गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अहिले नैतिक प्रश्न तेर्सिएको छ। पतञ्जलि जग्गा प्रकरणमा संलग्न रहेको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनीमाथि उक्त प्रश्न तेर्सिएको हो। 35 लाख धरौटीमा छुटेका नेपालले अब नियमित अदालत धाउनु पर्ने अवस्था समेत बनेको छ। उनी निर्दोष साबित हुन पनि मुद्दा कहिले टुङ्गो लाग्छ भन्ने अनिश्चित समेत बनेको छ भने अध्यक्ष नेपाल आफ्नो मुद्दामा केन्द्रित हुँदा पार्टी कसरी अगाडि बढ्ला भन्ने आम चासोको विषय समेत बनेको छ। तर नेकपा एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले भने आफ्नो पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अरूले नैतिकता सिकाउन नहुने समेत टिप्पणी गरेका छन्। उनले सांसद पदबाट निलम्बन भइसकेको बताउँदै पार्टी अध्यक्षबाट राजीनामा दिन नपर्ने पार्टीले निर्णय नै गरेको बताएका छन्।
अख्तियारले मुद्दा लगाइसकेपछि हाम्रो पार्टीभित्र यसका सन्दर्भमा व्यापक छलफल चल्यो र अनि अब जहाँसम्म उहाँको संसद सदस्यको पद हो त्यो त निलम्बन नै भइसक्यो कानुन बमोजिम। संसदीय दलको त्यो संसद सदस्यको पद निलम्बन भइसकेको छ, त्यो थाहा नै छ तपाईँहरूलाई होइन, त्यो कानुन बमोजिमै त्यो भएको हो। जहाँसम्म पार्टी अध्यक्षको राजीनामाको प्रसङ्ग छ, पार्टी अध्यक्षको राजीनामाको सन्दर्भमा कानुनी हिसाबले कुरा गर्दा चाहिँ कानुनले कुनै पनि राजनीतिक दलको पार्टीको अध्यक्ष वा कुनै पदाधिकारी पदबाट राजीनामा दिनुपर्छ भनेर हामीलाई कानुनले भनेको छैन। त्योभन्दा बाहेक चाहिँ राजनीतिक मुद्दाको कुरा छ। राजनीतिक हिसाबले अहिले हाम्रो पार्टीले पनि यो प्रतिशोध हो भनिरहेको यो सन्दर्भमा पार्टीले पनि हाम्रो पार्टी अध्यक्षसँग राजीनामा माग गरिरहेको छैन।
पार्टीले अध्यक्षबाट राजीनामा दिन नपर्ने निष्कर्ष निकालेर केही राहतको अनुभूति गरेका नेपालले नेतृत्व छाड्नुपर्ने पक्षमा नेत्री रामकुमारी झाँक्री देखिएकी छन्। उनले कानमा सिनो बोकेर हिँडिरहन नहुने भन्दै पार्टी नै पुनर्गठन गर्नुपर्ने बताएकी छन्। अध्यक्ष नेपालमाथि गम्भीर प्रकृतिको मुद्दा अख्तियारले दर्ता गरेको र विशेष अदालतले 35 लाख धरोटी मागेपछि झाँक्रीले यस्तो प्रतिक्रिया दिएकी हुन्।
पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनितबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ।
त्यसो त झाँक्री तिनै नेता हुन् जसले एमाले विभाजन भएर गठन भएको अहिलेको नेकपा एकीकृत समाजवादी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी छन्। निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पुगेका बेला झाँक्रीले माधव कुमार नेपालको हात समातेर लगेको विषय अहिलेसम्म चर्चामा छ। अहिले भने उनै झाँक्री अध्यक्ष नेपालका विरुद्धमा देखिएकी हुन्। यसरी पार्टीका नेताहरू नै अध्यक्ष नेपालका बारेमा दुई धारमा देखिएका बेला त्यसको असर भने पार्टीमै पर्ने निश्चित देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकका लागि छलफलका एजेन्डाहरू तय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले केन्द्रीय समितिका छलफलका एजेन्डाहरू तय गरेको हो। बैठकले भातृ संगठनलाई समय थप्ने बारे छलफल गरी निर्णय निकाल्ने बताएको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सोमबारदेखि सुरु हुँदैछ। केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिको विषयमा समीक्षा हुने पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। त्यस्तै केन्द्रीय समितिको बैठकमा पार्टीका विदेशमा रहेका जनसम्पर्क समितिलाई मजबुत बनाउने बारेमा पनि छलफल हुनेछ। प्रदेश र केन्द्रको बजेटका बारेमा पनि छलफल हुने भन्दै महतले केही भातृ संगठनले अधिवेशन सकिसकेको र केहीले गर्न बाँकी रहेको र त्यसमा कति समय दिन सकिन्छ भन्ने बारेमा छलफल हुने समेत बताएका छन्। संस्थाको आवश्यकताको आधारमा समय दिने बारेमा छलफल हुने साथै क्रियाशील सदस्यहरूको स्थितिबारे पनि छलफल हुने महतको भनाइ छ।
छलफलका विषयवस्तुहरू चाहिँ के के हुन सक्दछन् भनेर त्यस विषयमा पदाधिकारी पूर्व पदाधिकारीहरूको आज बैठक बस्या हो। मूलत भोलि हाम्रो भोलिदेखि हुने जुन केन्द्रीय समितिको बैठक छ, केही दिन चल्छ। अलि केही समयको ग्यापपछि यो केन्द्रीय समिति बैठक भएको हुनाले यसमा भातृ सङ्गठनहरूले लाई अब समय थप्ने विषयमा एउटा प्रस्ताव त्यस विषयमा छलफल हुन्छ।
साथै प्रवक्ता महतले राष्ट्रपति भइसकेको व्यक्ति पार्टीभन्दा माथि हुने भन्दै पुनः राजनीतिमा सक्रिय हुने कुरा राम्रो नरहेको समेत उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद समेत रहेका कार्यवाहक सभापति डोलप्रसाद अर्याल र नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा बीच चर्का चर्की भएको छ। काङ्ग्रेसका सांसद रामहरि खतिवडाले शनिबार उठाएको विषयलाई लिएर रासोपा सांसद डीपी अर्यालले आपत्ति जनाएपछि संसदमा दुई सांसदबीच चर्का चर्की परेको हो। सुमेरे ट्राभल्सको पैसा लिएर जापान भिजिट भिसामा पठाउने गरेको र कैयौंको बिचल्ली पारेको रामहरिको अभिव्यक्तिलाई लिएर डिपीले उक्त ट्राभल आफ्नो रहेको भन्दै मानव तस्कर गरेको भए प्रमाण ल्याउन चुनौती नै दिएका थिए। एक रिपोर्ट। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा बीच भिजिट भिसा प्रकरणलाई लिएर चर्काचर्की भएको छ। सुरुमा बोलेका अर्यालले आरोप लगाउन थालेपछि काङ्ग्रेस सांसद खतिवडा बीचमै उठेर विरोध गरेका थिए। तर सभामुख देवराज घिमिरेले खतिवडालाई रोकेर अर्यालको समय लिएपछि उनी बोल्न थालेका थिए। बैठकमा बोल्दै डीपी अर्यालले खतिवडालाई सुमेरे टुर एन्ड ट्राभलको भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिएका थिए। उक्त कम्पनी आफ्नो नाममा रहेको भए पनि भिजिट भिसाको माध्यमबाट मान्छे पठाएर ठगेको कुरा अस्वीकार गर्दै प्रमाण ल्याउन उनले चुनौती दिएका हुन्। सांसद खतिवडाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरेका उनले आफू नेपालमै केही गरेर खाने मान्छे रहेको र चोरेर खाने मान्छे नरहेको समेत प्रश्न पारेका छन्। आफ्नो समय ठिकै चलेको तर अर्काको घडीको समय बिग्रेको छ भने म के भनौँ भन्दै रामहरिलाई घडी प्रकरणको कुरा पनि उनले याद गराइदिएका थिए। आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको उदाहरण पेश गर्न चुनौती दिएका उनले मानव तस्करीको विषयमा संसदमा 32 दिन उठाइरहेको विषय र त्यसलाई विषयान्तर गर्नका निम्ति अनावश्यक लान्छना लगाउने काम भएको समेत गुनासो गरेका छन्। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि राज्यको दोहन गर्नेहरूले पेसा व्यवसाय गरेर खानेमाथि अनावश्यक आरोप लगाएको भनेर उनले सभामुखले त्यस्ता अभिव्यक्ति उप ख्याल गर्नुपर्ने समेत माग गरेका छन्।
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
डिपीले बोल्दै गर्दा आपत्ति जनाउँदै उभिएका रामहरिलाई सभामुख देवराज घिमिरेले बोल्न दिएनन्। तर डिपीले आफ्नो भनाइ राखेसँगै बोल्न पाएका रामहरिले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो भएको देखिएको बताएका छन्। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। खतिवडाले 209वटा मेन पावरलाई अवैध रूपमा अनुमति दिनेमाथि पनि छानबिन हुनुपर्ने उल्लेख गरेका छन्। साथै उनले डीपी अर्यालको शब्द रेकर्डबाट हटाउन समेत माग गरेका छन्।
हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
यसअघि शनिबार बसेको प्रतिनिधि सभा बैठकमा खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभलले विगत 10 वर्षदेखि जापानमा नेपालीहरूलाई पठाएर ठग्दै आएको अभिव्यक्ति दिएका थिए। सुमिरे टुर एन्ड ट्राभल भन्ने कसको ट्राभल हो भन्दै उनले डोलप्रसाद र रासोपाप्रति इङ्गित गर्दै यस्तो कार्यमा संलग्न भएकाहरूबाट संसदमा आएर उफ्रिने काम भएको भन्दै निष्पक्ष छानबिन भएर कारबाहीको दायरामा ल्याउनु पर्ने समेत माग गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसद सुरु हुने बित्तिकै गाली गलौज गर्ने परम्पराको विकास हुँदै गएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद घिमिरेले संसदको कार्यवाही सुरु हुने बित्तिकै गाली गलौज गर्ने प्रवृत्तिका कारण संसदको मर्यादा गम्भीर रूपमा खलबलिएको भन्दै तत्काल सुधार गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूलाई लक्षित गर्दै केही सांसदहरूले चोर, फटाहा र मानव बेचुवा जस्ता अमर्यादित शब्द प्रयोग गर्ने क्रम बढेको उल्लेख गर्दै यसो कार्यले संसदीय मर्यादा कायम रहन नसक्ने उनको भनाइरहेको छ। साथै उनले भिजिट भिसा प्रकरणको बारेमा संसद र सरकार दुवैको ध्यानाकर्षण भइरहेको र समिति समेत गठन भइसकेको पनि बताएका छन्।
संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने, यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो।
अब पनि संसद सुरु हुने बित्तिकै गाली गलौज गर्ने प्रविधिको अन्त्य नभए आफूहरू प्रतिवादमा उत्रने उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साईले भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय समिति नै बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद साईले भिजिट भिसा प्रकरण आजको विषय मात्र नभएको उल्लेख गर्दै जरोदेखि टुप्पोसम्मको सबैको छानबिन गर्नुपर्ने बताएका हुन्। यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबैले साझा एजेन्डाको रूपमा अगाडि लैजानुपर्ने उनको भनाइरहेको छ। भिजिट भिसा प्रकरणको विषयमा भइरहेको आरोप प्रत्यारोपलाई आम नागरिकले गम्भीर रूपमा हेरिरहेको उल्लेख गर्दै उनले सच्चिन जरुरी रहेको पनि बताए।
या अन्य दलका मात्र होइनन्, त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्, तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने?
साथै सांसद साईले सरकारले संसदमा संख्याको आधारमा हेप्ने र दम्भ देखाउने काम गरिरहेको समेत आरोप लगाएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणासँगै राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। भण्डारीको घोषणाले एमालेको आगामी महाधिवेशनमा ओलीलाई चुनौती दिन प्रतिस्पर्धीका रूपमा विद्याको आगमन भएको समेत प्रश्न देखिएको छ। अध्यक्ष ओलीसँग रुष्ट देखिएका नेताहरू भण्डारी निकट बनेपछि उनीमाथि थप दबाव समेत सिर्जना भएको छ। एमालेमा नेतृत्वको विकल्प खोजिरहेको विश्लेषण भइरहेकै बेला भण्डारीको आगमनले पार्टीभित्र टकराव भने बढ्ने प्रश्न भएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेसँगै नेकपा एमालेमा खैला बैला मचिएको छ। करिब एक वर्ष देश दौडाहामा रहेकी भण्डारीले एमालेको सक्रिय राजनीतिमा पुनः फर्कने घोषणा गरेपछि राजनीतिक जगतका साथै एमालेमा समेत खैला बैला मचिएको हो। दुईपटक एमालेको उपाध्यक्ष पदमा रहेर काम गरेकी भण्डारीले पार्टीको नेतृत्व कुनै बाधा बिना निभाउन सक्ने भण्डारी निकट नेताहरूको दावी छ। त्यसो त गत वर्षको पुसमा नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनामाथि बोलेकै आधारमा अध्यक्ष ओलीको कारबाहीमा परेपछि एमाले पतनको दिशातर्फ उन्मुख भएको टिप्पणी गरेका थिए। ओलीको बोली पत्थरको लकिर मान्ने नेताहरू पछिल्लो समय उनै ओलीको विकल्पको खोजीमा पूर्व राष्ट्रपति भण्डारीलाई अघि सार्दै आएका थिए। एकलौटी शासन चलाउँदै आएका ओलीले भने भण्डारी राजनीतिमा फर्किएको कुरा मन पराएका छैनन्। यता एमाले महासचिव शङ्कर पोखरेल पनि सन्तुष्ट देखिएका छैनन्।
विश्व राजनीतिभित्र चलिरहेको शक्ति सङ्घर्षभित्र नेपाललाई आफ्नो क्रीडास्थल बनाउन चाहने, नेपालका राजनीतिक दलहरूलाई पपेट बनाउन चाहने, आफ्नो इसारामा नचाउन चाहने शक्ति केन्द्रहरू नेकपा एमाले जस्तो देशभक्त पार्टीले मुलुकको नेतृत्व गरेको देख्न चाहँदैन। त्यस अर्थमा उनीहरू नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा मोर्चाबन्दी गर्दै गर्दछन्।
यता नेकपा एमालेका नेताहरू अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी गरी दुई भागमा विभाजन भइसकेका छन्। यसले पार्टी फुट्ने डर समेत पैदा भएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनपछि एमालेमा ओलीको वर्चस्व कायम रहेको थियो। अब भने अध्यक्ष ओलीले नेता कार्यकर्ताहरू रिझाउनु पर्ने बेला आएको समेत देखिएको छ। एमालेको सक्रिय राजनीतिमा पुनः कदम राखेकी भण्डारीले विगतमा जस्तै साथ पाउने विश्वास व्यक्त गरेकी छन्।
सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ।
एमालेकै केही नेताहरू विद्याको घोषणासँगै 11औं महाधिवेशन सुरु भएको संकेत गर्न थालेका छन्। आगामी भदौको तेस्रो साता नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ। यही वर्षभित्रै नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्ने लक्ष्य समेत लिएको छ। विक्रमसम्म 2072 साल कार्तिक 10 गते एमालेको उपाध्यक्ष पद त्यागेर नेपालकै पहिलो महिला राष्ट्रपति बनेकी भण्डारी 2079 फागुन 29मा राष्ट्रपतिको जिम्मेवारीबाट मुक्त भएपछि भण्डारी आफ्नै निवासमै एमालेका नेता, कार्यकर्ता तथा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट तथा परामर्श गरेकी थिइन्। करिब एक वर्षदेखि भने उनी देश दौडामा समेत निस्किएकी थिइन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीको प्रतिस्पर्धीको रूपमा भण्डारीलाई देखिने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक खेतराज पाण्डेले देशको सबैभन्दा माथिको पदमा रहिसकेको व्यक्तिलाई राजनीतिमा आउन संविधानले नरोकेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन नरोकेको टिप्पणी गरेका हुन्। शनिबार जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेकी थिइन्। त्यसै सन्दर्भमा प्रमुख सचेतक पाण्डेले सम्माननीय पदमा पुगिसकेको देशको सबैभन्दा माथि रहिसकेको व्यक्ति भए पनि आफ्नो चाहनालाई नकार्न नसकिने बताएका हुन्।
कुराकानी गर्नुभएको छ। कम्युनिस्टहरूका बिचमा एकता हुनुपर्छ अनि त्यसपछि सबै बलियो हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा त छँदैछ, सधैँ आएकै छ। तर तपाईँले भनेको अहिले हिजो एउटा कार्यक्रममा चाहिँ पूर्व राष्ट्रपति सम्मान्यज्यूले जसरी विषयवस्तु राख्नु भएको छ र त्यसले चाहिँ अब वाम एकता भइहाल्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
साथै उनले पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा सक्रिय हुनासाथ कम्युनिस्टहरूको बीचमा वाम एकता भइहाल्ने भन्ने कुरामा आफू विश्वस्त नरहेको समेत उल्लेख गरेका छन्।
आज असार 15 दही चिउरा खाने पर्व अर्थात् राष्ट्रिय धान दिवस। आज 22औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो वर्षको नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको थियो। देशलाई खाद्यान्नमा आत्मनिर्भर र खाद्य सुरक्षित हुने दिशामा काम गर्न अभिप्रेरित गर्नु यस वर्षको नाराको सन्देश रहेको छ। एक रिपोर्ट।
आइतबार धान दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। असार 15 गतेलाई सरकारले धान दिवसका रूपमा मनाउने गरेको छ। असारमा एकपटक हिलोमा टेक्नै पर्ने मान्यता अनुसार कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले पनि एक दिन एकैछिन भए पनि किसानहरूसँग धान रोपेर साथ दिए। दिवसकै दिनमा राष्ट्रपति, मन्त्रीदेखि नेताहरू किसानको अगाडि अनुहार देखाउने गर्दछन्, जुन परम्परा जस्तै भइसकेको छ। कांग्रेस महामन्त्री गगन थापाले समेत आफ्नो निर्वाचन क्षेत्रमा पुगेर धान दिवसमा सहभागिता जनाएका छन्। नेताहरू यसरी धान दिवस मनाउन खेत खेतमा पसिरहेका बेला किसानहरू भने रासायनिक मल नपाएर तनावमा छन्। धान खेतीका लागि मल नपाउने किसानको गुनासो पनि उत्तिकै छ।
धानको उत्पादकत्व बढाएर जो परनिर्भरतालाई कम गर्नका लागि सिँचाइ, मल खाद र उन्नत बिउ पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै मिलेर यसलाई पार लगाउनुपर्छ। कुरा मात्र गरेर हुँदैन। रासायनिक मलको अभाव छ। सङ्घीय सरकारसँग आग्रह गर्दछु कि बढीभन्दा बढी मल किसानहरूलाई उपलब्ध गराउनुहोस्। हामीहरू कम्पोस्ट मल र हरियो मलका लागि पनि प्रोत्साहन गरिरहेका छौँ र आउँदो दिनमा उत्पादकत्व बढाउनका लागि कमला सिँचाइ योजनालाई जबसम्म जनकपुर धाममा ल्याउन सकिँदैन, पूर्ण पाट यानि पूर्ण सिञ्चित क्षेत्र हुन सक्दैन, तबसम्म उत्पादकत्वमा हामीहरू यसरी सर्भाइभ गरिरहनु पर्नेछ।
नेपाल कृषि प्रधान देश भइकन पनि हाम्रो मुख्य अन्न धान उत्पादनमा वृद्धि गर्न नसक्नु र आयातमा भर पर्नु दुःखको विषय बनेको छ। विशेष गरी चामलमा बढी निर्भरता, त्यसमध्ये पनि मसिना तथा बास्नादार चामलमा उपभोक्ताको बढी रोजाइ भएका कारण आयात अपेक्षाकृत कम हुन नसकिरहेको अवस्था छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म धान, धानको बिउ, चामल र कनिका गरी कुल 7,53,000 मेट्रिक टन धानजन्य वस्तु आयात भएको छ भने करिब 38 अर्ब 94 करोड रुपैयाँ विदेशिएको छ। मुलुकका लागि आवश्यक पर्ने करिब 70 लाख मेट्रिक टन धान मध्ये करिब 10 लाख मेट्रिक टन धान उत्पादन अपुग रहेको छ।
धान जम्मा 14,22,000 हेक्टरमा चाहिँ धान उत्पादन हुन्छ र यसमध्ये 1,09,000 हेक्टरमा चैते धान उत्पादन हुन्छ। अब यसमा चाहिँ नि हाम्रो अहिलेको उत्पादकत्व 4.1 मेट्रिक टन प्रति हेक्टर रहेको छ। अब यो हाम्रो अहिले चाहिँ विशेष गरिकन धानको उत्पादन 60 लाख मेट्रिक टन चाहिँ नि रहेको छ, लगभग 60 लाख मेट्रिक टन र हामीलाई 70 लाख मेट्रिक टन चाहिँ नि धान आवश्यक पर्छ र अब हामीलाई चाहिँ 10 लाख मेट्रिक टन चाहिँ धान अपुग छ।
नेपाल कृषि अनुसन्धान परिषदबाट धान बालीका 140 भन्दा बढी जातहरू दर्ता भएका छन्। चालु आर्थिक वर्ष 2081-82 मा बर्खे र चैते दुवै गरी 14,20,636 हेक्टर क्षेत्रफलमा धान उत्पादन भएको छ। हालसम्म 59,55,476 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क रहेको छ। गत वर्षभन्दा 1.28% कम क्षेत्रमा रोपाइँ भए पनि गत वर्षभन्दा 4.04% उत्पादन बढोत्तरी भएको बताइएको छ।
उत्पादन बढे पनि पुरै आफ्नै देशमा आत्मनिर्भर हुन उत्पादनको क्षेत्रफल तथा नयाँ प्रविधि भित्राउन सक्नुपर्ने देखिन्छ।
हामीले उन्नत जातका बिउहरू प्रयोग गर्ने, हाइब्रिड बिउहरूको प्रयोग गर्ने, त्यसपछि गएर यान्त्रिकरण गर्ने, सिँचाइको सुविधाहरू बढाउने, नयाँ नयाँ प्रविधिहरू चाहिँ किसानहरूलाई चाहिँ हस्तान्तरण गर्ने हो भने, धान सम्बन्धीका प्रविधिहरू हस्तान्तरण गर्ने हो भने पनि हामीले धानको चाहिँ उत्पादकत्व चाहिँ बढाउन सकिन्छ। र अब हाम्रै बर्खामा जुन बर्खे धान छ त्यो बर्खे धानको पनि क्षेत्रफल चाहिँ केही जग्गाहरू चाहिँ केही खेतहरू चाहिँ बाँझा छन्, ती बाँझा खेतहरूमा हामीले खेती गर्न सक्यौँ र युवाहरूलाई चाहिँ हामीले फर्काउन सक्यौँ, युवा जनशक्ति चाहिँ गाउँमा चाहिँ रिटेन्सन गर्न सक्यौँ भने पनि त्यो धानको उत्पादन चाहिँ बढाउन सकिन्छ।
असार दोस्रो सातासम्म 15% मात्र धान रोपाइँ सम्पन्न भएको छ। सरकारी तथ्याङ्क अनुसार 13 असारसम्म 1,39,13,021 हेक्टर मध्ये 2,17,289 हेक्टरमा मात्र रोपाइँ भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा दिपा नगरकोटी, काठमाडौँ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपसेसम्म देश समृद्धितर्फ जान नसक्ने बताएका छन्। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई मन्त्री अधिकारीले जुत्ता चप्पल लगाएर हिलोमा टेकिन्छ कि भनेर तर्केर हिँड्ने चलन विकास भएको टिप्पणी गर्दै सकेसम्म हिलोमा टेक्नु नपरोस् भन्ने सोचले समुन्नतिमा जान नसकिने बताएका हुन्। उनले अनुसन्धान र परिष्कृत गर्दै धान बालीलाई अघि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको दावी समेत गरेका छन्। आत्मनिर्भर हुन राज्यको तर्फबाट गर्नुपर्ने दायित्व धेरै रहेको उल्लेख गर्दै मन्त्री अधिकारीले मल समयमा पाउनुपर्ने र पर्याप्त हुनुपर्ने कुरा जायज रहेको बताएका छन्। मलका कारणले रोपाइँ गर्न पाइन भन्ने किसिमको सोच नराख्न पनि मन्त्री अधिकारीको आग्रह छ।
हाम्रो संस्कार चाहिँ के छ भने असार महिनामा हिलोमा टेक्नै पर्छ। अहिले हामी जुत्ता पानी लाएर हिँड्छौँ, हिलोमा टेक्दा टेकिन्छ भनेर फर्केर हिँड्छौँ। सकेसम्म हिलोमा टेक्नु नपरोस् भन्ने ढङ्गको सोच बोकेका छौँ अहिले हामीले। तर वास्तवमा हामी जबसम्म हिलोमा पर्दैनौँ तबसम्म देश समुन्नतितर्फ जान सक्दैन। त्यो सम्भावना कति रहला त्यो आफ्नो पाटो छ। अहिले वास्तवमा भन्नुहुन्छ भने समय परिवर्तन भएको छ, जमाना पनि एक किसिमले भन्ने भने गाउँले भाषामा परिवर्तन आएको छ।
साथै मन्त्री अधिकारीले किसानको मागहरू सम्बोधन गर्ने कुरामा सरकार गम्भीर रहेको समेत उल्लेख गरेका छन्। अब ग्लोबल भोइस। आज असार 15 अर्थात् धान दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। राष्ट्रपतिदेखि दलका नेताहरूसम्म आज धान रोप्न हिलोमा पसेका छन्। तर वर्षको एक दिन मात्रै नेताहरू खेतको हिलोमा पस्ने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, वर्षको एक दिन हिलोमा पस्ने नेताहरूको प्रवृत्ति कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो धेरै नराम्रो प्रवृत्ति हो, किनभने खेतमा त किसानको छोराछोरी हो त सधैँ जानु पऱ्यो नि होइन। यिनीहरू किसानको छोराछोरी होइनन्, यिनीहरू भनेको छोराछोरी होला, तर यो देखाउनेको लागि मात्रै गएको हो कि यो स्टन्ट गर्नलाई। त्यही भएर राम्रोसँग जाने भए त तपाईँ खेतमा काम गर्न जाने भए त अलि भनौँ न किसानहरू जान्छन् धेरै जस्तो, उनीहरू चाहिँ देखावटीको रूपमा मात्रै गएको हो, त्यसको लागि मात्रै गएको हो, अरू त राम्रो मान्दैन यसलाई चाहिँ नि।
तिनी नेताहरू अलिअलि चाहिँ नि पैसा कुम्ल्याउन पाइन्छ, अलिअलि चाहिँ नि मिडियामा उनीहरू के हो त भन्दाखेरि उनीहरू प्रख्यात हुने, उनीहरूले चाहिँ नि नाम कमाउने, अनि भारतबाट जस्तै अहिले असार 15 मा हामी चाहिँ नि धान रोप्छौँ भन्ने एउटा बहाना बनाएर उनीहरूले हाम्रो जो निर्भरतालाई परनिर्भर बनाउन खोजेका हुन्।
अब नेताहरू, यो देशका नेताहरू देशप्रति जिम्मेवार छैनन्, जनताप्रति जिम्मेवार छैनन्, किसानहरूका खास समस्या के हुन् तिनीलाई मतलब छैन, तिनीलाई कसरी यो सत्ता पैसा भत्तासँग मात्रै सम्बन्धित छ। त्यस कारणले उनीहरू किसान र देशप्रति बेखबर नेताहरूको के कुरा गर्ने? अब ती चाहिँ नालायक नेताहरूको बारेमा कुरा गरेर समय खर्च गर्नु भनेको बेकार छ। हेर्नुहोस् त। पहिलो कुरा चाहिँ सत्ता उन्मुख भएको देखिन्छ।
उनीहरू सत्ता र शक्ति पैसा सँग मात्रै उनीहरू एकाग्र भएर यति बेला चाहिँ असारे चाहिँ बजेटलाई फर्सेट गर्नको निम्ति पनि एउटा नाटक मञ्चनको निम्ति उनीहरू त्यहाँ पुगेका हुन्छन्। कृषि बजेटलाई तपाईँ धराशायी बनाउने, त्यसलाई निश्चित पार्ने र त्यो खर्च कसरी गर्ने भन्ने विषयबाट। अर्को कुरा के देखिन्छ भन्दाखेरि तपाईँले आँखामा छारो हाल्नको निमित्त हामीले होइन कृषि उत्पादन गरेका छौँ भनेर नौटङ्की नाटक देखाएर विदेशी ऋणहरू चाहिँ तपाईँले अनुदान लिनको निमित्त उनीहरूले चाहिँ आफ्नो सत्तालाई टिकाइराख्ने एउटा चाहिँ आय आर्जनको रूपमा चाहिँ उनीहरूले उपयोग गरेको देखिन्छ।
असार 15 गते मात्रै खेतमा पुग्ने नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा जनतालाई चाहिँ एउटा झुक्काएर चाहिँ हामी काम गर्ने भनेर चाहिँ अगाडि बढेका नेताहरू हुन्। तर साँच्चीकै नेताहरू साँच्चीकै चाहिँ लोकतन्त्र गणतन्त्र चाहन्छन्, यो देशको राष्ट्रको चाहिँ एकदम राम्रो चाहन्छन् भने जनतासँग सधैँ काम गर्नु पर्यो, त्यो मात्रै अनि नेता भइन्छ होइन नि। एक दिन असार 15 मात्रै यसरी रोपाइँ गरेर तिनीहरूलाई चाहिँ सही नेता भनिँदैन।
असार अघि पछि नेताहरू आउँदैनन्, असार 15 गते मात्र आउँछन् आफ्नो फोटोहरू खिच्नको लागि, यताउता अब पोस्टमा कसरी भाइरल हुनको लागि पनि गर्छन्। अब किसानहरू कति धेरै अब मलहरू नपाएर किसानहरू कति पछुताएका छन्। तर यो एउटा जुन पनि दिवस आउँदा बित्तिकै नेताहरू त्यतिखेर मात्रै आउँछन्, अरू नेताहरू आउँदैनन्।
नेपाल प्रहरी सम्बन्धी कानून प्रहरी सेवालाई आशलाग्दो बनाउने गरी निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। नेपाल प्रहरीलाई सक्षम स्वतन्त्र बनाउनु पर्ने उनीहरूको भनाइरहेको छ। एक रिपोर्ट।
नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकलाई आशालाग्दो बनाउने गरी निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आफ्ना धारणा राख्दै सांसदहरूले प्रहरी सेवालाई आशालाग्दो बनाउने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपाल प्रहरीले इतिहासदेखि नै महत्त्वपूर्ण काम गरिरहेको भन्दै प्रहरी सेवालाई आशालाग्दो सेवाको रूपमा विकास गर्नुपर्ने बताएका छन्। त्यसका लागि कानूनमा नै प्रबन्ध गर्नुपर्ने उनको भनाइ छ। संस्थालाई अझ बलियो र उत्तरदायी बनाउनु पर्ने उनको भनाइ थियो। साथै उनले प्रहरी प्रशासनलाई स्वतन्त्र ढङ्गले काम गर्न पाउने गरी व्यवस्थित बनाउन जरुरी रहेको समेत बताएका छन्।
नेपालमा जो नेपाल प्रहरीले इतिहासदेखि महत्त्वपूर्ण काम गर्दै आएको छ, चाहे अनुसन्धानको क्षेत्रमा होस्, चाहे अपराध नियन्त्रणको क्षेत्रमा होस्, चाहे शान्ति सुरक्षा र अमन चैन गर्ने सवालमा होस्, महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अझै यो संस्थालाई बलियो बनाउने, अझै यो संस्थालाई उत्तरदायी बनाउने र अझै यो के अरे प्रहरी सेवालाई आशा लाग्दो बनाउने गरी हामीले यो कानुन बनाउनु पर्ने देखिन्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार र राज्यप्रति मान्छेहरूको मनोबल घट्दै गइरहेको बताएका छन्। अपराध गरेका मान्छेहरू घुमिरहने र नियममा बसेका मानिसहरूले दुःख पाइरहने कारण पनि मानिसहरूमा प्रहरी र सरकारप्रतिको विश्वास गुमिरहेको उनको भनाइ छ।
त्यो आधारमध्ये एउटा कुरा चाहिँ न्यायमा अवरोध भन्ने पनि छ। अहिले विधिको शासन, सरकार राज्यप्रति मान्छेहरूको मनोबल किन घट्दै गएको छ भनेर भन्दाखेरि मान्छेहरू भनौँ न अपराधै गरेका मान्छेहरू घुमिरहेका तर नियममा बसेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको भएकोले गर्दाखेरि चाहिँ यो चिजमा त्यो अब्स्ट्रक्सन टु जस्टिस, न्यायमा अवरोध भन्ने सिद्धान्तलाई पनि मैले यसमा राखेको छु। राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ नेपाल प्रहरी। किन भन्दा 46 सालपछि यसो हेऱ्यो भन्दै के भएको छ भन्दा प्रहरीभित्र मनोबल घट्ने क्रम बढ्दो नै छ। अहिले पनि हेऱ्यो भने नेपालको सेवा राष्ट्र सेवकहरूमध्ये चाहिँ सबैभन्दा मनोबल गिरेको र सेवा छोड्नेमा चाहिँ प्रहरी पर्न सुरु भएको छ।
साथै समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपाली सेनाका प्रधान सेनापति नियुक्त हुँदा एउटा प्रणालीबाट हुने र प्रहरीको महानिरीक्षक नियुक्त हुँदा अर्को प्रणालीबाट हुने कुरा राम्रो नरहेको बताएका छन्। नेपाली सेनाको नियुक्ति विवाद रहित हुने गरेको भन्दै नेपाल प्रहरीलाई पनि त्यस्तै बनाउनु पर्ने उनको भनाइ छ।
अरू बेलामा पनि भन्ने गरिन्छ, नेपाली सेनाको प्रधान सेनापति सीएनसी नियुक्त हुँदा एउटा प्रणालीबाट हुने, खास विवाद नहुने। नेपाल प्रहरीमा चाहिँ त्यो स्थिति प्रणाली हामीले बचाउन सक्छौँ कि सक्दैनौँ? हाम्रा सुरक्षा अङ्गहरूलाई त्यस ढङ्गले नेतृत्वमा कसलाई ल्याउने भन्ने सन्दर्भमा खाली भइसक्दासम्म पनि को आउने भन्ने बारेमा छलफल चलिरहने खालको निर्णय नहुने खालको विद्यमान अभ्यास बदल्नुपर्छ। नयाँ कानुनले त्यो स्थिति सिर्जना गरोस् भन्ने म चाहन्छु।
त्यसैगरी समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले विगतको सुरक्षा व्यवस्थापनबाट मात्रै अहिलेको सुरक्षा गर्न सम्भव नरहेको बताएका छन्।
विगतको सुरक्षा व्यवस्थापनबाट मात्रै अहिलेको देशको सुरक्षा गर्न सम्भव चाहिँ छैन। यसका बारेमा चाहिँ अलिकति हामी नयाँ ढङ्गबाट जानुपर्ने अहिलेको आवश्यकता चाहिँ हो। त्यो भावनाले जे चाहिँ अहिले विधेयक चाहिँ बनेको चाहिँ छ नि, पेश चाहिँ भयो, यो विधेयकमा नभएका विषयहरू थप्नुपर्ने विषय नै मेरा बढी विषयहरू चाहिँ छन्। यसमा यो चाहिँ विधेयकलाई अझै तपाईँको फुलफिल गर्नका लागि अहिलेको आवश्यकता अनुसार तपाईँको यो विधेयक चाहिँ बनाएर देशको शान्ति सुरक्षा कायम गर्नका लागि यी विषयहरूलाई पनि समावेश गर्न सकियो भने यो विधेयकले चाहिँ पूर्णता पाउँछ र कानुन बन्छ भन्ने उद्देश्यका साथ मैले यी विषयहरू चाहिँ थप्नुपर्ने छ भनेर मैले राखेका चाहिँ छु।
यता गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक छिटो टुङ्गाउने गरी समितिमा काम गर्नुपर्नेमा जोड दिएका छन्। प्रहरीका जवानहरूलाई तल्लो स्तरका नभनिकन आधारभूत तहका भन्नुपर्ने प्रस्ताव विधेयकमा गरिएको उनको भनाइ छ।
प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ।
सांसदहरूले समितिको बैठकमा छलफलमा भाग लिँदै सरकार र प्रहरीमाथिको विश्वास कम हुँदै गएको भन्दै सरकार गम्भीर बन्न जरुरी रहेको बताएका छन्। जनताको सुरक्षा गर्न अवधारणामा नै प्रहरी विधेयक आउनुपर्ने उनीहरूको भनाइ थियो। समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउनुहुने सदस्यहरूसँग छलफल भएको हो। ग्लोबल।
सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश मेघराज पोखरेलले न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै पोखरेलले कानुन व्यवसायीहरू पक्षधर हुने तर न्यायाधीश निरपेक्ष हुनुपर्ने बताएका हुन्। आफू न्यायाधीश बनेपछि निरपेक्ष रूपमा काम गर्ने दावी गर्दै उनले संविधान, कानुन र न्यायको पक्षमा अब्बल साबित गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बैठकमा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीश भएपछि निष्पक्ष न्याय गर्छु भन्ने आधार के छ भन्दै प्रश्न गरेका छन्। केही समय अघिसम्म नेपाल बारको अध्यक्ष भइसकेको व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा प्रश्न उठ्ने समेत उनको भनाइ भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको भन्दै आपत्ति जनाएका छन्। एकले अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्न थालेको उल्लेख गर्दै उनले संसदीय अधिकार क्षेत्र र कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गरेको टिप्पणी गरेका छन्। साथै प्रमुख सचेतक घिमिरेले संसदमा बोलेका कुराहरूको बारेमा कतै मुद्दा गर्न नपाइने र कारबाही पनि नहुने स्थिति रहेको समेत उल्लेख गरेका छन्। यता नेपाल सरकारका पूर्व सचिव किशोर थापाले नेपाल विदेशी एयरलाइन्सहरूको लागि आकर्षण गन्तव्य भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पूर्व सचिव थापाले अहिले पनि धेरै विदेशी एयरलाइन्सहरूले नेपालमा उडान भर्ने चाहना राखिरहेको र आइरहेको बताएका हुन्। विदेशी एयरलाइन्सहरूले उडानको संख्या बढाउन चाहिरहेको सन्दर्भमा नेपालले उनीहरूलाई अझै सहुलियत व्यवस्था गरी थप उडानका लागि प्रोत्साहित गर्नुपर्ने उल्लेख गरेका छन्।
आकर्षक गन्तव्य भइरहेकै छ। धेरै विदेशी एयरलाइन्सहरू नेपालमा उडान गर्न चाहन्छन्, आइरहेका पनि छन्, उडानको चाहिँ सङ्ख्या बढाउन चाहन्छन्। त्यसले त हामीलाई केही फरक परेको छैन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो सिभिल एभिएसनको जुन वर्ल्ड वाइड मार्केट हेर्दाखेरि पनि के देखिँदो रहेछ भन्दाखेरि ज्यादा चाहिँ अब चाहिँ यो जुन एभिएसनको मार्केट भनेको एसिया पेसिफिक क्षेत्रमै छ। यता वेस्ट एसियादेखि लिएर पूर्व साउथ इस्ट एसिया र हाम्रो एसिया पेसिफिक क्षेत्रमै बढी भएको हुनाले अब हाम्रा चाहिँ नेपाली जहाजहरूलाई, नेपाली एयरलाइन्सहरूलाई यो क्षेत्रमा अपरेट गर्नलाई अहिले काहीँ केही रोकटोक छैन।
त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रति सुमनले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरणलाई स्वतन्त्र प्राधिकरणका रूपमा विकास गर्नुपर्ने उल्लेख गरेका छन्।
कहाँ डिभिजन गरेका छौँ? हामी दुईटा छौँ। हामी डिभाइड गरेका छैनौँ भने एउटाको सचिव हुनुहुन्छ, एउटाको मन्त्रीजी अध्यक्ष हुनुहुन्छ। कहाँ छ डिभाइड? कहीँ डिभाइड छैन।
अनि के गर्नु राम्रो
त्यो देखाउनले मात्रै हामी दुईटा ठाउँ, हाम्रो दुईटा छोराको दुईटा घर बनाइदिएका छौँ।
मतलब अब के चाहिँ गर्नु पर्यो त?
गर्ने हो भने दुईटा कम्प्लिट इन्डिपेन्डेन्ट बनाउनु पर्यो, जसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्। होइन भने एउटै भए पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्,
एउटै भयो भने पनि दुईटा स्वतन्त्र।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्।
नियामक निकाय र नियमित हुने निकाय फरक फरक हुनुपर्ने आइकाओको प्रावधान रहेको भन्दै सरकारले दुईवटा निर्देशनालयलाई फरक फरक प्राधिकरण बनाउन लागेको समेत उल्लेख गरेका छन्।
अब इकोनोमिक न्युज। नेपाल सुनचाँदी शिल्प व्यवसायी संघले सुनमा लगाएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाएको 13% मूल्य अभिवृद्धि कर विरुद्ध चरमबद्ध आन्दोलनको घोषणा गरेको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चरमबद्ध आन्दोलनको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष केशव बहादुर सुनुवारले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै चरमबद्ध आन्दोलनमा जानु परेको बताएका छन्। उनले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीका कर गहनामा लगाइएको विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाएको मूल्य अभिवृद्धि कर खारेज नगरेसम्म आन्दोलन नछाड्ने चेतावनी दिएका छन्। उनले सुन चाँदीका कर गहनामा अनावश्यक कर लगाउँदा साना व्यवसायी तथा उपभोक्ता मारमा पर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सुनको भन्सार 6% कायम गर्नुपर्ने तथा सुन चाँदीको कारोबारका लागि प्रष्ट नियमावली बनाउन समेत माग गरेका छन्। सरकारले अन्तर्राष्ट्रिय प्रविधि अनुसार विलासिता वस्तुमा कर लगाउने नीति लिएको भए पनि व्यवसायीहरू त्यसलाई अव्यावहारिक भएको भन्दै हटाउन माग गर्दै अवरोध गरिरहेका छन्। सभामुख देवराज घिमिरेले सार्वजनिक वित्तीय व्यवस्थापनमा समस्या देखिएको बताउँदै यसतर्फ ध्यान जान जरुरी रहेको बताएका छन्। आइतबार महालेखा परीक्षक कार्यालयको 67औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले आर्थिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्नेमा उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित नरहेको बताएका हुन्। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनमा अधावधिक बेरुजु 7 अर्ब 33 करोड पुगेको प्रसङ्ग जोड्दै उनले देखिएको बेरुजुलाई समयमै टुङ्गो लगाउन कानूनमा तोकिएको जिम्मेवारी अनुसार तिनै तहको सरकार लगायत सम्बन्धित निकायले भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सभामुख घिमिरेले सार्वजनिक क्षेत्रको लेखा परीक्षामा कृत्रिम बुद्धिमत्ताको प्रयोग सम्बन्धमा अध्ययन गरी कुन कुन क्षेत्र तथा विषयमा यसको प्रयोग गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने पनि बताएका छन्।
अब इन्टरनेसनल न्युज। भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा रहेको सिलाई एन्ड ब्रान्ड नजिकै रहेको श्रमिक शिविरमा पहिरो जाँदा 9 जना मजदुर बेपत्ता भएका छन्। घटनापछि त्यहाँ चारधाम यात्रा आगामी 24 घण्टाका लागि रोकिएको छ। यात्रुहरूलाई हरिद्वार, ऋषिकेश, श्रीनगर, रुद्रप्रयाग, सोनप्रयाग र विकासनगरमा रोक्न आदेश दिइएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पहिरो यमुनोत्री राष्ट्रिय राजमार्ग नजिकै सिलाई बाँड क्षेत्रमा बनेको थियो। उक्त समय शिविरमा 19 जना श्रमिक रहेका थिए, जसमध्ये 10 जनालाई सुरक्षित रूपमा स्थानान्तरण गरिएको छ भने 9 जनाको खोजी कार्य जारी रहेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार उनीहरू सो क्षेत्रमा निर्माणाधीन होटलका लागि कार्यरत श्रमिकहरू समेत रहेका थिए। भारतको मौसम विभागका अनुसार यसपटक मनसुन 9 दिन अगाडि नै देशभर फैलिसकेको छ। आज देशभर वर्षाको सतर्कता समेत जारी गरिएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफेल ग्रेसीले इरानसँग केही महिनाभित्र युरेनियम सम्वर्धन पुनः सुरु गर्ने क्षमता रहेको बताएका छन्।
CBS न्युजलाई दिएको अन्तर्वार्तामा उनले अमेरिकी आक्रमणबाट इरानको आणविक स्थलहरू क्षतिग्रस्त भएका तर पूर्ण रूपमा नष्ट नभएका बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानको आणविक स्थलहरू पूर्ण रूपमा ध्वस्त पारेको दावी गरिरहँदा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक ग्रोसीले यस्तो अभिव्यक्ति दिएका हुन्। इरान आणविक हतियार बनाउने नजिक पुगेको दावी गर्दै गएको जुन 13मा इजरायलले तेहरानको आणविक स्थलहरूमा आक्रमण गरेको थियो। त्यसपछि अमेरिकाले इरानको फोर्दो, नातान्ज र इस्फहान आणविक स्थलहरूमा आक्रमण गरेको थियो। त्यस बेलादेखि क्षतिको वास्तविक अवस्थाबारे अझै अस्पष्ट रहेको छ।
अब स्पोर्ट्स न्युज। कप्तान विपिन प्रसाद शर्माको घातक बलिङ र प्रसिद्ध जैसीको शतकमा नेपाली युवा टोलीले एसीसी अन्डर 16 पुरुष इस्ट जोन कपमा इन्डोनेसियामाथि कीर्तिमानी जित निकालेका छन्। नेपालले इन्डोनेसियालाई 370 रनले पराजित गरेको हो। जितसँगै नेपाल एक खेल अगावै सेमी फाइनलमा समेत प्रवेश गर्न सफल भएको छ। एक रिपोर्ट। लगातार तेस्रो जित निकाल्दै साबिक विजेता नेपाल ACC under 16 east zone कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार मलेसियाको सेलाङ्गोर टर्फ क्लबको मैदानमा नेपालले इन्डोनेसिया विरुद्ध 370 रनको विशाल जित निकाल्न सफल भएको हो। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको नेपाल समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। हारसँगै समान खेलबाट 2 अङ्कका साथ चौथो स्थानमा इन्डोनेसिया समूह चरणबाट बाहिरिएको छ। नेपालको यो जितसँगै सिंगापुरले पनि सेमिफाइनलमा स्थान बनाएको छ। नेपालले प्रस्तुत गरेको 421 रनको लक्ष्य पछाएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा समेटियो। इन्डोनेसियाका लागि कविन निरज चड्डाले 15 र दिवित नन्दाले 14 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 6 तथा सुगम बुढाथोकी र शुभमन खनालले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 420 रनको योगफल तयार पारेको थियो। पहिलो विकेटका लागि ओपनर प्रसिद्ध जैसी र परिमर्जन यादवले 62 बलमा 130 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। प्रसिद्ध जैसीले 132 रनको सर्वाधिक योगदान दिए। उनले 114 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दा क्याच आउट भए। 28 बलमा 4 चौका र 8 छक्काको सहयोगमा 71 रन बनाएका परिमर्जन यादव 10औं ओभरको अन्तिममा बलमा क्याच आउट भएका थिए। तेस्रो विकेटका लागि प्रसिद्ध र रौनक श्रीवास्तवले 136 बलमा 148 रनको साझेदारी गर्दै नेपाललाई कृतिमान योगफलतर्फ डोराएका हुन्। रौनक श्रीवास्तव 88 रन बनाउँदा क्याच आउट नै भए। जय थापा 57 रन थप्दै आउट भए। श्रीवंश बस्गाई 4 रनमा पोभोलियन फर्के भने सुगम बुढाथोकी 39 र रोशन साई 10 रनमा अभिजित रहे। समूह चरणको पहिलो खेलमा सिंगापुरलाई 6 विकेटले हराएको नेपाली टोलीले दोस्रो खेलमा जापानमाथि 9 विकेटको फराकिलो जित दर्ता गरेको थियो। इन्डोनेसिया भने पहिलो खेलमा सिंगापुरसँग 9 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भुटानलाई 9 विकेटले पाखा लगाएको थियो। दोस्रो हार भोगेसँगै इन्डोनेसियाको अन्तिम चारमा पुग्ने योजनामा धक्का पुगेको छ। समूह एबाट नेपालसँगै सिंगापुर सेमिफाइनलमा पुगेको छ। जापान, इन्डोनेसिया र भुटान सेमिफाइनल दौडबाट बाहिरिसकेका छन्। प्रतियोगितामा सहभागी नेपालसहित 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसँगै सिंगापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। समूह बीमा हाइजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्याण्ड र म्यानमार रहेका छन्। समूह बीबाट हङकङ सेमिफाइनलमा पुगिसकेको छ। मलेसिया र थाइल्याण्डको अन्तिम चारमा पुग्ने सम्भावना जीवित रहेको छ। समूह चरणको शीर्ष दुईमा रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बहुप्रतीक्षित संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। कर्मचारीका लागि 2 वर्षे कुलिङ पिरियड, अवकाशको उमेर हद 58बाट 60 वर्ष पुर्याइयो। भ्रष्टाचार मुद्दा लागे पनि अध्यक्ष पद छाड्न नपर्ने पार्टी निर्णय विरुद्ध नेत्री झाँक्रीको आक्रोश। जथाभावी बोल्दै नहिँड्न महासचिव भूषालको चेतावनी।
राजनैतिक मुद्दा छाडेर सांसदहरू व्यक्ति केन्द्रित आलोचनामा उत्रिँदा मर्यादामै प्रश्न, सभामुखले गराएको ध्यान आकर्षणको व्यवस्था। 22औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। किसानले मल पाएनन्। चालु आर्थिक वर्षमा 39 अर्ब बढीको धान आयात। र कप्तान शर्माको घातक बलिङ र प्रसिद्ध जैसीको शतकसँगै एसिसी अन्डर 16 इस्ट जोन कपमा नेपालको कृतिमानी जित, 270 रनले इन्डोनेसिया पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।